पहिलेबाटै अब त्यही त साथीहरूले अब यस्तै यस्तैबाट हुन्छ भने पहिला खोदो अब मेरो बुढीको खुट्टो भाँचिएको थियो।
हजुर।
अनि खुट्टो भाँचिएपछि पहिला चोकमा अब त राख्ने गरेको थियो।
हजुर हजुर।
अनि चोकमा अहिले अब उसले पालिकाले दिएन, नगरपालिकाले नदिएपछि डुलाएर बेच्ने गरेँ मैले।
हजुर।
अब यस्तै गऱ्यो यस्तै गर्नु, अब त्यो अन्त त विदेश गएर नि त्यही हो, दुःखै पाइन्छ। बरु यसमै अलिअलि त अब आफ्नै देशमा अब कमाउने रमाउने त्यही हो।
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
हजुर, चोमराज दाहाल।
चोमराज दाहाल। दाइ तपाईँले यो ठेलागाडामा यो यसरी चप्पलहरू बेचिराख्नु भएको छ हैन, यो हजुरको दिनको काम हो प्रत्येक दिन?
हजुर, मेरो त त्यो दिनौँ यही काम हो। यही काम गरेर चाहिँ त दुईवटा बच्चा पढाउँछु, बुढाबुढी छौँ, चारजना त परिवार यसले अलिअलि अलिअलि यसले चलेकै छ।
हजुर हजुर। हजुर दाइ। हजुर हजुर। हजुर। अनि दाइ कुन जिल्ला हजुरको घर चाहिँ?
हजुर, काभ्रे।
काभ्रे जिल्ला। ए दाइ, अनि काठमाडौँ आएको कति भयो नि?
भयो त्यही अब कति त्यही 6-7 वर्ष भयो।
ए ए हजुर हजुर।
लकडाउन भनेर त अगाडि हो, भैँचालोभन्दा अलिक पछाडि।
हजुर। अनि यसबाट यो चप्पल अब डुलेर बेच्नुपर्छ नि?
होइन, म त त्यो डुलेरै बेच्ने हो। कहिले अब यता आउँछु, कहिले उता जान्छु, कहिले यता उसतिर त्यतो यता त्यो यता के त उस्तो गोठाटारतिर जान्छु, दक्षिण ढोकातिर जान्छु। त कहिले कहिले अब कहिले कता कहिले कता मेरो त्यसै गरी अलिअलि गर्छु।
हजुर। अनि दाइ यो दिनको कति हुन्छ कमाइ?
दिनको अब यसमा अब दिनको चाहिँ अब 500-600 बस्छ। अब एक जोरमा चाहिँ अब 20 रुपियाँ फाइदा बस्छ।
500-600 बस्छ। हजुर हजुर। अनि यस्तो यो सबै त्यो आम्दानी चाहिँ दैनिक कति हुन्छ?
आम्दानी अब 5000 गरेँ भने त्यो अब 1000 जति बस्छ।
हजुर हजुर दाइ।
त्यस्तै गरी हुन्छ मेरो।
हजुर। अनि दाइ यो के भन्छ बसाइ चाहिँ कहाँ छ हजुरको?
म उहीँ उयसमा बाबा चोकभन्दा अलि माथि त क्रिकेट मैदान।
ए क्रिकेट मैदानतिर कोठा लिएर बस्नु भएको छ?
कोठा हो।
ए हजुरको कतिवटा छोराछोरी भन्नुभयो?
छोरी छन्, दुईवटा छोरी छन्, अनि बुढाबुढी छौँ चारजना।
हजुर। ए चारजना। अनि अब सबैको परिवार चल्छ?
यसैले अलिअलि अब यसैले अब त चलिरहेको छ अहिलेसम्म, टक्कटुक्क अलिअलि यसैले गरेर अलिअलि पुगेको छ।
ए हजुर। अनि हजुरको चाहिँ श्रीमती चाहिँ के गर्नुहुन्छ नि?
त्यत्तिकै हो, बच्चा अब बोर्डिङ पठाउने ल्याउने, खाजा भात लुगा धुने त्यस्तै त्यस्तै हो।
कति कतिमा पढ्छ नि बच्चाहरू?
1मा र 2मा सानो सानै छन्।
ए सानो सानो छ। ए अनि दाइ अब तपाईँले यही पेसा अब यो जसरी डुलेर बेच्छु भनेर कसरी रोज्नु भयो नि त?
यसमा अब पहिलेबाटै अब त्यही त साथीहरूले अब यस्तै यस्तैबाट हुन्छ भने पहिला खोदो अब मेरो बुढीको खुट्टो भाँचिएको थियो।
हजुर
अनि खुट्टो भाँचिएपछि पहिला चोकमा अब त राख्ने गरेको थियो।
हजुर हजुर।
अनि चोकमा अहिले अब उसले पालिकाले दिएन, नगरपालिकाले नदिएपछि डुलाएर बेच्ने गरेँ मैले।
हजुर हजुर। अनि यो के भन्छ के भएर खुट्टा भाँचेको थियो नि?
कहाँ लडेर लडेर अहिले चाहिँ अलिक अब अहिले चाहिँ अब हिँड्न ओर्न सक्ने हो।
ए लडेर। अहिले सन्चो हुनुहुन्छ? हजुर हजुर।
अनि काम गर्न र भारी बोक्न चाहिँ त्यो नसकिने भएर उसले त घरमै गर्ने, म यसो डुलाउने हेर्ने व्यापार अलिअलि गर्छु। दिनको चाहिँ अब 1000-1200 व्यापार हुन्छ, कहिले कहिले अब त 3-4 हजार 5-6 हजार, बढीमा त्यही 5-6 हजार व्यापार हुन्छ।
हजुर हजुर। यसले परिवार चल्छ?
परिवार अब ठिकै छ, चलेकै छ।
ए हजुर। अनि सबैजना चाहिँ विदेशतिर गइरहेछ कमाउनुको लागि, अनि हजुर चाहिँ यो यही व्यापार गरेर गरिराख्नु भएको छ। अनि यो वैदेशिक रोजगारमा जानेहरूलाई के भन्नु चाहनुहुन्छ नि?
होइन, म त अब यस्तै गरेँ यस्तै गर्नु, अब त्यो अन्त त विदेश गएर नि त्यही हो, दुःखै पाइन्छ। बरु यसमै अलिअलि त अब आफ्नै देशमा अब कमाउने रमाउने त्यही हो।
हजुर हजुर। अनि अरू योभन्दा अगाडि के गर्नुहुन्थ्यो नि?
योभन्दा अगाडि म त केही नि के हो गएर त्यही घरमै खेतीपाती खेती किसानै गरेको थियो।
हजुर हजुर।
अनि यहाँ आएर यही अलिअलि गाडाबाट अलिअलि यसो बच्चा पढाउनु भनेर यहाँ आएको।
हजुर। यो बच्चा पढाउनलाई आउनुभएको?
हजुर हजुर।
हजुर कति पढ्नु भएको छ नि?
मैले त पढेको छैन, 5 पढेको। अनि त्यही भएर विदेश पनि अब जान पनि अब त सकिएन।
हजुर। ए हजुर हजुर। अनि हजुरको श्रीमती चाहिँ?
उसले नि त्यही अब त 7-8 पढेको।
अनि यो दाइ अब यो दिनभरि अब कहाँ कहाँ डुल्नुहुन्छ नि पैदल यस्तो घाममा?
यस्तैतिर अब यतै अब त्यो बाबा चोकतिर जान्छु, यताबाट अब मूलपानी चौर जान्छु, मूलपानी पिपल बोटतिर यस्तो यसो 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 गल्ली गल्लीतिर।
अलि नजिक नजिकमा बिक्री हुन्छ।
धेरै अलिअलि हुन्छ, 3-4 हजार।
अनि त यो पसल पनि गर्न सक्नुहुन्थ्यो नि तपाईँ त। अनि अब पसल किन नगरेर बस्नुभएको एक ठाउँमा?
पसल गर्नलाई नि अब भाडा तिर्न अब सकेन, भाडा नि महँगो छ। अब अहिले अब त सस्तो भाडा पनि पाइँदैन। अब यस्तैमा बरु ठिकै हुन्छ, यसमा अब भाडा तिर्न परेन भनेर मैले यस्तै गरेँ हो।
पसल गर्नलाई अब पुँजी भएन।
अब पुँजी हुनु पर्यो, छैन आफूसँग, अलिकति पैसा भए त हुन्थ्यो, पैसा छैन।
हजुर। अनि अब जस्तो कि अब यस्तो यस्तो दुःख गरिराख्नु भएको छ, डुलेर बेचिराख्नु भएको छ, अनि अब हजुरहरूको लागि चाहिँ अब सटर लिँदाखेरि कति पर्छ होला भाडा नि?
भाडा अब 9-10 हजार सस्तोमा अब त्यो 9-10 हजार पर्छ सबभन्दा सस्तोमा।
9-10 हजार पर्छ।
अब अलि अब चोकमै भए त अलि महँगै पर्छ, अलि अब कोल्टे काल्टीलाई त्यो 9-10 हजार पर्छ।
हजुर हजुर, 9-10 हजार पर्छ। अनि अब त्यो अब राज्यले तपाईँहरूको लागि चाहिँ अब के गरिदिँदाखेरि राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो तपाईँहरूलाई?
राज्यले
यस्तो अब डुलिराख्नु भएको छ दैनिकी होइन?
हामीलाई त यसो अब वहाँ चोकतिर यसो अब ठाउँ बनाएर यो चोकमा लगेर बेच भनेर हामीलाई गएर भने हामीलाई अलिअलि बरु पैसाले चोक उठाएर एउटा ठाउँ बनाएर दिए हामीलाई राम्रो हुन्थ्यो।
हजुर हजुर।
ठाउँ बनाएर अब त्यो यसमा बेचेर खाऊ भनेर भने हुन्थ्यो हामीलाई।
ए अब त्यस्तो व्यवस्था छैन होइन, अनि त्यही भएर दुःख गरेर यसो हिँडिराख्नु भएको छ।
हजुर।
हजुर। अनि अब अगाडिको त्यो अब यो प्लान, अब यो सानो व्यापारबाटै यस्तो अब ठुलो बनाउँछु भनेर सोच्नुभएको छ कि छैन?
अलिअलि अलिअलि गरेर अब बढाउँदै बढाउँदै अलि अब अलि ठुलो बढाउँदा त गरेर अनि एउटा पसल राख्छु भन्ने सोच गरेको छु मैले।
ए हजुर हजुर, राम्रो सोच छ नि त त्यो त होइन।
हजुर
अब यो यस्तो के अब यो अब अहिले अब तपाईँ अलिकति होइन अब सक्नुहुन्छ नि गर्नलाई, अहिले अलिकति अब उमेर खाँदै जाँदाखेरि होइन, यो पछिलाई त धेरै गाह्रो छ नि हजुरलाई होइन?
हजुर हजुर। मेरो चाहिँ सोच अब यो अब धेरै गरिरहनु अब उता मेरो घर पनि उतै अब उतै त काभ्रे हो, अलिअलि गरेर उतै अब उता काभ्रे जाने, उतै गएर यसो केही गर्ने, यसो पसलहरू राख्ने गर्ने, अनि यसो बजारहरूमा अलिअलि भयो उता अलिक सस्तो पाइन्छ, उतै गएर यसो पसल राख्ने भन्ने सोच गरेको छु मैले।
हजुर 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 हजुर। ए हजुर।
बच्चा अलिक ठुला भएपछि उतै जाने भन्ने सोच गरेको छु।
ए बच्चाहरू पढिसकेपछि जाने, फर्किने?
हजुर हजुर।
ए गाउँ नै फर्किने?
गाउँ भन्दा नि त्यो त यसो बजारतिर अब त आफ्नैमा गएर त अब कोठा भाडा तिर्न परेन, उतै अब खेतीपाती गर्ने, त्यसै यसो यसो अब सानो सानो पसल पनि गर्ने, खेतीपाती पनि गर्ने भन्ने सोच गरेको छु।
हजुर हजुर। ए यो हजुर हजुर। मेन उद्देश्य हजुरको काठमाडौँ आउनुको उद्देश्य त्यो बच्चाहरूलाई पढाउनलाई?
त्यति हो मेरो, बच्चा पढाउनै हो, बच्चा पढाउनु अनि त्यो श्रीमतीको चाहिँ उपचार गर्नलाई खुट्टो भाँच्यो, अनि यता यता उपचार गर्न भनेर आएर यता यतै बस्यो।
ए उपचार गर्न आउनु भएको थियो?
हजुर। अनि त्यहाँबाट यता
कति कुन सालमा आउनुभयो, कति वर्ष पुग्यो?
हामी आएको त अब उतै अब भुइँचालोको बेला हो खुट्टो भाँच्यो, भुइँचालोको बेला।
ए भुइँचालोले भाँचेको हो?
भुइँचालोमा खुट्टो भाँचेर अनि त्यहाँबाट यता यतै हो। अनि त्यहाँबाट चाहिँ व्यापार चाहिँ अनि के अरे अलिक पछाडि गऱ्यो हामीले, भुइँचालो भन्दा अलिक पछाडि हो।
ए हजुर हजुर। ए त्यो भुइँचालोले त्यो खुट्टा भाँचेको हो?
हजुर
ए हजुर। अनि त्यो भुइँचालो भनेको त अब 72तिरकै भुइँचालो होला नि, ठुलो भुइँचालो आएको बेला।
हजुर हजुर। त्यही बेला हामी त्यही बेलाबाट हामी अब यतै यतै बस्यो हो।
घर चाहिँ कुन जिल्ला भन्नुभएको थियो दाइ?
हजुर, काभ्रे
काभ्रे। ए काभ्रे। अनि त्यो गाउँ नगरपालिका कुन नगरपालिका हो, कति नम्बर वार्ड?
नगरपालिका यता। हजुर, यता बेथान चोक,
बेसन्चोक।
यता बेथान चोक गाउँपालिका हो हाम्रो,
हजुर, कति नम्बर वार्ड हो?
3 नम्बर।
3 नम्बर वार्ड। ए अब यो अब बच्चा बच्ची पढाइसकेपछि होइन, अब उनीहरूको यस्तो हुन्छ नि त, अब यता आइसकेपछि अब यिनीहरू यस्तो वातावरणमा हुर्किसकेपछि उनीहरू अब गाउँतिर नफर्के पनि तपाईँहरू चाहिँ फर्किनुहुन्छ, बच्चाहरूलाई यहीँ छोडेर भए पनि यस्तो काम लगाइदिएर पनि होइन?
बच्चा। हजुर हजुर। सोच मेरो त्यस्तै छ। उता नि अब अलिअलि उता खेतीपाती पनि गर्ने, अनि त्यतै जाने, यसो अब त्यो सानो सानो पसल पनि गर्ने, खेतीपाती पनि त्यो चलाउने भन्ने सोच त्यस्तै छ मेरो सोच चाहिँ।
हजुर हजुर। ए हजुर हजुर। ए त्यसो भए अब अहिले चाहिँ अब दुःख गरेपछि अब पछाडि सुख हुन्छ भन्ने आशा छ होइन दाइ?
सुख हुन्छ भन्ने सोच गरेको छु। हजुर,
हस्, समय दिनुभयो होइन, दुई चार शब्द बोलिदिनु भयो, यो हाम्रो भक्स पप मिडियालाई हो, बोलिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, तपाईँलाई नमस्कार।
नमस्ते। नमस्ते।